हालैको जेनजी आन्दोलन र असोज 18 गतेको अविरल वर्षा तथा बाढी पहिरोका कारण भएका भौतिक तथा अन्य क्षतिका कारणले निर्जीवन बीमा कम्पनीहरूमा दाबी भुक्तानी बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा निर्जीवन बीमा कम्पनीहरूले 5.5 अर्ब भन्दा बढी बीमा दाबी भुक्तानी गरेका छन्। हाल देशमा सञ्चालित 14वटा निर्जीवन बीमा कम्पनीहरूले असोज मसान्तसम्म कुल 5 अर्ब 69 करोड 10 लाख रुपैयाँको बीमा दाबी भुक्तानी गरेका हुन्, जसमा सबैभन्दा धेरै दाबी भुक्तानी गर्ने कम्पनीमा सगरमाथा लुम्बिनी इन्सुरेन्स सलिको रहेको छ। कम्पनीले असोज मसान्तसम्म 1 अर्ब 8 करोड 16 लाख रुपैयाँ दाबी भुक्तानी गरेको छ। दोस्रोमा शिखर इन्सुरेन्स रहेको छ। कम्पनीले असोज मसान्तसम्म 68 करोड 2 लाख रुपैयाँ दाबी भुक्तानी गरेको छ। तेस्रोमा एनएलजी इन्सुरेन्स रहेको छ। कम्पनीले 64 करोड 23 लाख रुपैयाँ दाबी भुक्तानी गरेको छ। त्यस्तै सिद्धार्थ प्रिमियर इन्सुरेन्सको दाबी भुक्तानी 29.69% बढेर 54 करोड 10 लाख रुपैयाँ पुगेको छ। नेको इन्सुरेन्सको दाबी भुक्तानी 65.10% बढेर 52 करोड 99 लाख रुपैयाँ पुगेको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको दाबी भुक्तानी 28.20% घटेर 48 करोड 30 लाख रुपैयाँ पुगेको छ। सानिमा जीआईसी इन्सुरेन्सको दाबी भुक्तानी 124.66% बढेर 33 करोड 76 लाख रुपैयाँ पुगेको छ। युनाइटेड अजोड इन्सुरेन्सको दाबी भुक्तानी 3.61% घटेर 33 करोड 65 लाख रुपैयाँ पुगेको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सको दाबी भुक्तानी 35.06% बढेर 32 करोड 93 लाख रुपैयाँ पुगेको छ। ओरिएन्टल इन्सुरेन्सको दाबी भुक्तानी 23.83% बढेर 23 करोड 35 लाख रुपैयाँ पुगेको छ। नेपाल इन्सुरेन्सको दाबी भुक्तानी 36.59% बढेर 18 करोड 23 लाख रुपैयाँ पुगेको छ। नेसनल इन्सुरेन्सको दाबी भुक्तानी 8.45% घटेर 15 करोड 47 लाख रुपैयाँ पुगेको छ। प्रभु इन्सुरेन्सको दाबी भुक्तानी 13.58% बढेर 10 करोड 76 लाख रुपैयाँ पुगेको छ। त्यस्तै राष्ट्रिय बीमा कम्पनीको दाबी भुक्तानी 5.81% घटेर 4 करोड 59 लाख रुपैयाँ पुगेको छ।